1K फ्यामिलीको लागि है, यो 1K फ्यामिलीको लागि चाहिँ म मनैबाट। आज 1K पुगेको छ, भोलि 2K पुग्छ, 3K पुग्छ, बिस्तारै 10K पुग्छ, बिस्तारै 1 लाख सब्सक्राइबर पुग्छ यो अरमान फ्यामिलीमा। लेखेर राख्नुहोस्, एक दिन 1 लाख नपुऱ्याएसम्म म छोड्नेवाला छैन क्या। एक दिन न एक दिन त मेरो 1 लाख सब्सक्राइबर पुग्छ, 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 पुऱ्याउँछु। मेरो कपाल फुलोस् अथवा जुङ्गा फुलोस्, जे जे फुल्ने फुलोस्, तर म 1 लाख सब्सक्राइबर पुऱ्याएरै छोड्छु। र चाहिँ म यो युट्युबहरू खोल, टिकटकहरू खोल, तिमीलाई आफू आफूलाई चिन्ने मौका पाउँछु क्या। त्यसो गर्दाखेरि चाहिँ म कस्तो थिएँ रहेछु, अहिले कस्तो भयो, कस्तो भएको छु, आफूले आफूलाई चिन्ने मौका पाउँछु। यति सब्सक्राइबर पुऱ्याउन चाहिँ मैले सुरुमा चाहिँ मेरो आफ्नै साथीको फोनबाट भिडियो बनाएको, निशान पौडेल भन्ने। 1K family on YouTube. अनि यहाँ चाहिँ के थप्न पाऊँ? जिरो थप्न पाऊँ। सुन है, सुन गाइज, सबै कुराहरू बिस्तारै पुरा हुँदो रहेछ। कतिको त 6 महिनासम्म पनि एआरसी आएको छैन कि, मेरो आफ्नै साथीको पनि 6 महिनासम्म एआरसी आएको थिएन, 6 महिना पछि बल्ल आयो एआरसी उसको। त्यस्तो पनि हुन्छ कुनै कुनै कलेजहरूमा हो। अब कति मेरो केटाहरू अझै पनि इलिगल्ली नै काम गरिरहेको छन्, मतलब वर्क पर्मिट छैन, तर गरिरहेको छन्, 1 वर्ष भइसक्यो गरिरहेको छन्, केही भएको छैन। त्यो चाहिँ तिम्रो भाग्यको कुरा हो। अब कलेजबाट एप्लाई गऱ्यो भने चाहिँ 1 हप्ता, 2 हप्ता, मेरो चाहिँ 2 हप्ता पनि, 2 हप्ता जतिमा आएको थियो। अब आफै गऱ्यो भने चाहिँ एकै दिनको काम रहेछ है। सोलतिर चाहिँ आफै जाँदो रहेछ केटाहरू, आफै गरेर गऱ्यो भने गयो, त्यही दिनै वर्क पर्मिट लिएर आउँदो रहेछ। होइन, काम चाहिँ कलेजले खोजिदिन्छ कि के गरिदिन्छ होइन। अनि वर्क पर्मिट बिना काम गऱ्यो भने के हुन्छ? So hello, good morning guys, के छ तपाईँहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ कि कस्तो छ, के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ भिडियो? सबैजनालाई मेरो यहाँ तर्फबाट सबैजनालाई न्यानो अभिवादन। अहिले चाहिँ म आजकल त म एकदमै ढिलो उठ्छु, काम भएन भने आज काम छुट्टी थियो। आज म भर्खरै 10:30, 11 बजी उठ्यो। अब यसो आज चाहिँ मासु खाऊँ न होइन, मासु लिन जाँदैछु। केटाहरू रुममै छन्, उठ्दैनन्, उठ्छ कोही उठ्दैन। म चाहिँ अहिले मासु लिन जाँदैछु, आज चाहिँ मासु खाइदिउँ न भनेर। अब यता 1K subscriber पनि पुगिरहेको छ होइन, मासु त खानै पर्छ होइन, मासु त खानै पर्छ भनेर मासु लिन जाँदैछु। अहिले चाहिँ घाम, अहिले चाहिँ कोरियामा मजाले घाम लागिरहेको छ है, आनन्दको घाम लागिरहेको छ। चिसो चाहिँ फेरि यहाँको घामै लाग्यो भने चिसो हावा लाग्ने के, एकदमै चिसो हावा लाग्छ। सायद यो जङ्गल छेउतिर पनि भएर होला, तर कोरियामा जतासुकै त्यस्तै छ क्या। यो कोरिया एरिया नै यस्तै रहेछ, चिसोमा चाहिँ अति चिसो हुन्छ, चिसो। ल यहाँ बिल्डिङ पनि हेरौँ एकचोटि। ल यत्रो अग्लो बिल्डिङहरू, यो पुरै अपार्टमेन्टको एरिया हो। यता चाहिँ फुल हाउसहरू हो, सानो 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 घरहरू छन् यता चाहिँ। यता साइडमा चाहिँ यतातिरको चाहिँ सबै अग्लो घरहरू। आछु छु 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 चिसोले। ए अहिले त यो पुरै फेस मास्क यो टोपीसहितको यो यस्तो वाला। ए यति लगाएपछि त यो मान्छे को को चिन्न पनि गाह्रै पर्ला, गाह्रो पर्छ। ए आनन्दले जाँदैछु। हेर्नुहोस् ए आछु छु छु। यो एउटा हातमा त मैले पन्जा लगाएको छु। ए यो दामीवाला पन्जा, यो लगाएपछि यति तातो हुन्छ, चिसोको त कुरै नगरौँ क्या, ओभर तातो हुन्छ। यो हात चाहिँ मैले पन्जा लगाएको थिएन, जाला जस्तो छ, फ्रिजै भइसक्यो। ए नजारा राम्रो कस्तो दामी देखिरहेको है आज बिहान बिहानै, यस्तो ब्युटिफुल ब्युटिफुल देखिरहेको छ। ल यति मजाले घाम लागिरहेको छ नि, यति मजाले घाम लागिरहेको छ, यस्तो राम्रो वेदर देखिरहेको छ नि। त्यही पनि के, त्यही पनि यति चिसो छ। मेरो हातहरू यो पुरै काम्न थालिसक्यो क्या, यति चिसो छ। छु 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 छु। कारै कारको बगैँचा, ऊ त्यो अगाडिको बिल्डिङ, टक्कै यता साइडको जङ्गल, यता ठ्याक्कै पार्क। ए कोरियामा चाहिँ कोरियन ल्याङ्ग्वेजमा चाहिँ पार्कलाई खोङवन भन्छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। ऊ के खोङवन भनेर लेखिरहेको छ, ओ गुमनाम खुनरिन खोङवन भनेर लेखिरहेको छ ऊ त्यो ढुङ्गामा चटक्क पारेर। ठ्याक्कै यता पार्क छ। अहिले त यो पुरै रुखहरू झर्ने समय, पातहरू झर्ने समय भएर यो नराम्रो देखेको हो, नत्र चाहिँ यो पार्क चाहिँ एकदमै राम्रो पार्क छ। यो एरिया चाहिँ पुरै पार्कको एरिया हो।
यो हावालाई सोधे हेर न, यो बादललाई, ए होइन होइन, एउटा गीत गाउँ न त है। यो हावालाई सोधे हेर न, यो आकाशलाई पनि थाहा छ नि दिन बितेको माया, तर रात बाँकी छँदैछ नि। होइन, अलिअलि यसो हान्नु पऱ्यो नि त गीत पनि, यसो रमाइलो गर्नु पऱ्यो जिन्दगीमा होइन। कति कामै काम कामै काम गर्नु, कहिलेकाहीँ यसो फ्रेस हुनु पऱ्यो। गाडीहरू आउँदैछ हौ, सही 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 गाडीहरू आउँछ। हेर्नु न यो पार्क बिचरा कस्तो विरक्त लाग्दो भएको है, पुरै पातहरू झरेर। यो त खासै हिँड्ने बाटो त होइन, पुरै दुइटै साइडमा गाडी छ, यता साइडमा पनि गाडी, यता साइडमा पनि गाडी। म बिचमा हिँडिरहेको छु, आएर भ्यात्तै हान्यो भने यता साइडबाट हिँडौँ। ल मैले भनेकै हो नि त, कोरिया भनेको कारको बगैँचा हो कि। ल यहाँबाट हेर्नु कार कहाँसम्म छ, कारै कार कारै कार। यो कोरियामा कार किन्न केही पनि ठुलो कुरा होइन यिनीहरूको लागि, नर्मल 10 लाख 12 लाखमा कारहरू आउँदो रहेछ। नेपालमा बाइक पनि आउँदैन, अनि सेकेन्ड ह्यान्ड त झन् 5 लाख 6 लाखमा कारहरू आउँदो रहेछ यहाँ कोरियामा। अब नेपालमा ए यो BMW कस्तो दामी छ, चिटिक्कै परेको। यो आउँछ होला 15-16 लाखमा, यो सेकेन्ड ह्यान्ड त 10-12 लाखमै होला हौ कोरियामा। त्यस्तो छ यहाँको प्राइसहरू। अब नेपालमा त कति 260-70 लगभग 300% ट्याक्सै काट्दो रहेछ। अनि के को टेस्ला, यो कस्तो दामी छ टेस्ला यस्तो। अब यो अगाडिबाट पनि हेरौँ यसको लुक्स। ए टेस्ला कार हो यो चाहिँ, यो चाहिँ कार हो, यो मान्छे बिना पनि गुड्छ अरे यो कार चाहिँ। हेर्नुहोस् यहाँ मैले, मेरो मार्ट यता रहेछ। ए कारै कार कारै कार छ। ए यता BMW car छ, सबै कारै कार छ। यो हो हिनिरो माथो। यो मार्टबाट चाहिँ हामी धेरै जसो लाने गर्छौँ मासुहरू सधैँ। यस्तो यस्तो छ। यो हो एउटा मार्ट। ए यहाँ रहेको छ मासु, यो 8000 हुन्। यो कति ग्राम? 900 ग्राम। यो पनि 8000 हुन्। कति ग्राम? 1051 ग्राम रहेछ। यो अलि धेरै ग्रामको रहेछ, यो अलिक कम ग्रामको होइन, प्राइस सेम रहेछ। यो पनि 8000 उन भनेको 800 नेपाली जति पर्नु लाग्छ। हामी यही लगेर धेरै जसो खान्छौँ। यो भनेको यो 1000 ग्राम छ, यो भनेको 8000 उन 800 नेपाली पर्यो। यतातिर रहेछ यो थेजी खोकीहरू हो, तलको कुनै कुनै मटन होला, कुनै कुनै के होइन। यो थेजी खोकी हो, यो माथिको सोखोगीहरू होला, सोखोगीहरू होला, पोर्कहरू होला, यस्तै यस्तै होला यिनीहरू। एउटा थेजी खोकी लगौँ, एउटा प्याज लाने भन्दै थियो केटाले, प्याज कहाँ छ अब फेरि त्यस्तो हुन्छ। ए यो जुसहरू हो, सबै हुन्छ यसभित्र पनि, तर अलिकति महँगो चाहिँ महँगो छ अरू मार्टभन्दा, त्यही हो। यो फर्सी कति सानो छ, यो फर्सी यति सानो छ। यो फर्सीको 3980 भनेको लगभग 400 नेपाली पर्दो रहेछ यो फर्सीको। यो भनेको प्याजहरू हो, प्याजको प्राइस चाहिँ लेखेको छैन रहेछ, फेरि कति हो थाहै छैन। यो प्याजको पात हो, 3150। के के हो यो होइन, यो याङबेजुहरू। आलुको प्राइस 300 कति हो यो? 2300, 2300, 230को यति मात्र आलु आउँछ, 230को यति आलु आउँछ। यो प्याज लगाउँ एउटा, कति पर्दो रहेछ लास्टमा म प्राइस तपाईँहरूलाई भन्नेछु है कति पऱ्यो भनेर यो प्याजको। यो हो तालगी स्ट्रबेरी, यतिको 16,500। यति महँगो हुन्छ नि यो तालगीहरू यहाँ कोरियामा, अति नै महँगो हुन्छ। एभ्रिथिङ is महँगो क्या, यो मार्टमा अलिकति महँगै पर्छ यार जे कुरा पनि।
अन्डाहरू हो, अन्डाहरू यो कति 780को एउटा क्यारेट आउँछ, 7800 वनको एउटा क्यारेट आउँछ। भयो, यति मात्र लाने, पैसा छैन, गाह्रो छ। ल, यो प्लास्टिक पनि यत्रो लामो दियो मोरीले, 50 रुपियाँको प्लास्टिकै लियो। यो ठाउँ महँगो छ है, यो ठाउँ महँगो छ। यो अघि नै कति भयो, प्याजको रहेछ। सामसाम कति भन्यो हौ, त्यस्तै भन्यो, सामसाम खुफेक भन्यो जस्तो लाग्यो। 3900 कति पऱ्यो। यो प्लास्टिकको पऱ्यो होला। उयो त 500 उन जति त प्लास्टिकै पऱ्यो होला, मासुको 8000 उन। अब कताबाट जाम म, यतैबाट जान्छु। ए प्लास्टिक चाहिँ ठुलो दियो कि मोरीले, प्लास्टिकै ठुलो दिए, सानो दिनु भनेको छैन भन्छ। फेरि यो अर्मलले त देखायो मात्र ल्याएन भन्ला, फेरि देखाइदिन्छु। ए कतिजना त ट्रस्ट इस्यु छ मसँग। भित्रै हालिदिएँ, प्लास्टिकभित्र हालिदिएँ। प्याज मासु, प्याज मासु। अब त पत्तै नि अर्मलले मासु खान्छ भनेर। यस्तो छ फेरि है, ग्यास्ट्रिकै भइसक्यो यार, खाना टाइममा खाइन्न, काममा गयो भने खाना 2-3 बजे खुवाउँछ, ग्यास्ट्रिक भइसक्यो मलाई त। मासु आयो रे। पहिला गाउँमा हुँदाखेरि मासु गाउँमा मार्थ्यो है, अब सुँगुर कहिले भैँसी मार्थ्यो, अनि यसरी यसरी मासु बोकेर ओ मासु खानुहुन्छ भन्दै गाउँ गाउँमा जानु पर्थ्यो पहिला बच्चामा। अब दुःख गऱ्यो नि त बच्चामा त खतरै। यस्तो छ। ऊ भिजा लाग्न थालेछ त अनि कोरियाको त होइन। हिजो एउटा मेरो भाइ छ अमन खड्का भन्ने भाइ, दाइ भिजा लाग्यो मेरो भन्दै थियो। बिग कङ्ग्रेचुलेसन होइन, भिजा लाग्यो, राम्रो हो। बिचरा मलाई सोध्छ सबै कुराहरू, एकदम धेरै सपोर्ट गरिरहेको छ, एकदमै धेरै। अहिले चाहिँ म एकदमै एकदमै खुसी छु गाइज, एकदमै खुसी छु। 1K subscriber पुग्यो, 1K मात्र होइन कि 20जना सब्सक्राइबर बढ्यो एक दिनमा, 1010 छ अहिले, बढ्यो एक दिनमा 20जना सब्सक्राइबर बढ्यो। यसरी त अर्मन त अनि छिटै छिटै माथि पुग्छ त अनि, अब गाह्रो छ। Thank you so much guys, सबैले यसरी सपोर्ट गर्नु होला अझै पनि है। जाँदैछु पल्टनमा, नरुनु आमा सम्झेर। यो फेरि अर्को कुरा नि, एकछिन अब फोन कसरी समाउने हो, गाह्रै पऱ्यो, गाह्रै पऱ्यो। यो अर्को कुरो कोरियामा पार्क त्यहीँ त्यहीँ हुन्छ क्या पार्कहरू, एक्सर्साइज गर्नलाई केही पनि। अब कतिजना मान्छेहरू चाहिँ कस्तो हुन्छ भने एक्सर्साइज गर्ने बानी, नेपालमा हल्का ट्रेनिङ गरिरहने बानी हुन्छ नि, यहाँ चाहिँ एकदमै राम्रो छ त्यसको लागि चाहिँ। त्यहाँ पनि पार्क हुन्छ, यता पनि पार्क हुन्छ, हेभिङ सिटअप पुलअप के के हान्न मन छ, तल खुट्टाको पैतालादेखि माथि टाउको कपालसम्मको लागि एक्सर्साइज हुन्छ यहाँ कोरियामा। सबै एक्सर्साइज गर्ने ठाउँ हुन्छ गर्न चाह्यो भने। त्यहीँ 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 पार्क पार्क हुन्छ, यहाँ नि पार्क हुन्छ, उता नि पार्क हुन्छ, बबाल पार्क हुन्छ। गर्लफ्रेन्डसँगै आयो भने त झन् यहाँ त भविष्य त वाउ खतरा छ नि अब होइन। यहाँ आएर यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउने केटाहरू अनि रमाइलो हान्ने, पार्कमा जाने। मलाई गाह्रो होला जस्तो छ हौ यसरी त। सल्लाह हो है केटा हो, सल्लाह हो यो। यो नेपालमा पनि हुन्छ नि, सेम सल्लाह हो यो। म नेपालमा जे कुराहरू देख्दा नि यहाँ आउँदाखेरि मलाई एकदमै म चाहिँ थ्याङ्कफुल हुन्छु क्या, थ्याङ्कफुल हुन्छु क्या। यो पनि सल्लाह हो, ए दामी खालको होइन सल्लाहहरू हो यो सबै। धेरै नेपालको र यहाँको धेरै कुराहरू मिल्छ, धेरै कुराहरू होइन। ए सल्लाहहरू त्यो पुरै त्यो फुलेर पनि त्यो दाना साना भयो भइसकेको छ हौ पुरै त्यो। तर यहाँको त्यो नेपालको त्यो सल्लाहहरूको ठुल्ठुलो दाना हुन्छ नि त, यहाँको सल्लाहहरूको दाना चाहिँ सानो सानो हुँदो रहेछ, सानो सानो हुँदो रहेछ। आज हामी खान जाँदैछौँ मासु। देख्न सक्नुहुन्छ, यो भित्र छ मासु 2000 नेपालीको भनेर के भन्नु। अनि यार, कतिजनाले मलाई के सोध्दै हुनुहुन्थ्यो भने, एकजनाले हिजो कमेन्ट क्या एउटा, दाइ ल वर्क पर्मिट चाहिँ होइन, काम चाहिँ कलेजले खोजिदिन्छ कि के गरिदिन्छ होइन, अनि वर्क पर्मिट बिना काम गऱ्यो भने के हुन्छ होइन। मैले अनि त्यस्तो त्यस्तो सोधिरहेको थियो एउटा भाइले मलाई। अब त्यसको एन्सर चाहिँ म के भन्छु भने नि, कलेजले काम खोज्ने होइन, कुनै पनि कलेजले स्टुडेन्टलाई काम खोजिदिँदैन होइन। काम भनेको आफैले एउटा यहाँ भनेको क्यारोड एप भन्ने हुन्छ, अनि त्यसपछि गएर अल्बामुनहरू भन्ने हुन्छ, त्यसमा आइडी बनाउने, एआरसी कार्ड चाहिन्छ त्यसको लागि हो। अनि मैले भनिरहेको थिएँ, एक्कासी मेरो स्टोरेज फुल भएछ। अनि भिडियो यति बोलेको थिएँ, कामै लागेन। बोलेको थिएँ, बोलेको थिएँ, लगभग 4-5 मिनट बोलेको थिएँ, भिडियोमै आएन गाह्रो छ। अनि कस्तो हुन्छ भने नि, अब क्यारोड भन्ने हुन्छ, अल्बामुन भन्ने हुन्छ होइन। म रुममा पनि आइसकेँ। क्यारोड र अल्बामुन भन्ने हुन्छ। अनि त्यहाँबाट काम पाएपछि साहुले बोलाउँछ, यति बेला चाहिँ इन्टरभ्यू दिन आइज है भन्छ। इन्टरभ्यूमा चाहिँ केही पनि सोध्दैन है। अनि नाम सोध्छ, उमेर सोध्छ, कहाँ बस्छस् भनेर सोध्छ, अनि कहिले आएको कोरिया भनेर सोध्छ, त्यति सोध्छ। त्यस्तो इन्टरभ्यूमा केही पनि सोध्दैन है यताको कामको इन्टरभ्यूमा। अनि त्यसपछि अनि अब इन्टरभ्यूमा बोलाउँछ। अनि त्यसपछि अब कस्तो लाग्छ उसलाई, अब आइज भन्छ कि के भन्छ, अब वर्क पर्मिटको लागि एप्लाई गर भन्छ, पेपरहरू लिएर आइज भन्छ। दुईवटा पेपर हुन्छ है यहाँ चाहिँ, त्यो वर्क पर्मिटको लागि रहेछ। त्यो पेपर लिएर फेरि जाने, अनि त्यसले भरिदिन्छ होइन, साहुले भरिदिन्छ यहाँ त्यहाँदेखि अब कति घन्टा काम गर्ने के के भनेर मिलाएर भरिदिन्छ। त्यसपछि भरेपछि अनि कलेजमा लाने। कतिजनाको चाहिँ कलेजले आफैले एप्लाई गर्दो रहेछ, कतिको कलेजले चाहिँ एप्लाई नगरिदिँदो रहेछ, आफै नै इमिग्रेसन अफिस जानुपर्ने रहेछ। मेरो कलेजले चाहिँ आफै एप्लाई गरिदिन्छ। अनि अर्को कुरा कस्तो हुने रहेछ भन्दाखेरि नि, अनि ल एप्लाई त गरियो होइन, अब कलेजबाट एप्लाई गऱ्यो भने चाहिँ एक हप्ता 2 हप्ता, मेरो चाहिँ 2 हप्ता पनि 2 हप्ता जतिमा आएको थियो। अब आफै गयो भने चाहिँ एकै दिनको काम रहेछ है। सोलतिर चाहिँ आफै जाँदो रहेछ केटाहरू, आफै गएर गऱ्यो भने गयो, त्यही दिनै वर्क पर्मिट लिएर आउँदो रहेछ। एकदमै छिटो छरिटो छिटो होइन, सजिलो त अब के भन्नु जानु, त्यस्तो रहेछ होइन। अनि त्यस्तो अब वर्क पर्मिट बिना काम गऱ्यो भने चाहिँ के हुन्छ भन्छौ नि, अब त्यो चाहिँ भाग्यकै कुरा हो, म केही पनि भन्दिनँ। भाग्य छैन भने आएर चेक गर्न पनि सक्छ, इमिग्रेसन आयो भने त फाइन काट्छ, जान सकिन्छ, त्यस्तो त्यस्तो हो होइन। अब भाग्यमा हो, त्यो चाहिँ तिम्रो भाग्यमा हो। अब कति मेरो केटाहरू अझै पनि इलिगल्ली नै काम गरिरहेको छन्, मतलब वर्क पर्मिट छैन तर गरिरहेको छन्, एक वर्ष भइसक्यो गरिरहेको छन्, केही भएको छैन। त्यो चाहिँ तिम्रो भाग्यको कुरा हो, तिम्रो अब के लेखेको छ भन्ने कुरा हो होइन। अब भाग्य छैन भने त जताबाट पनि खुलित्तै नै हुने हो, त्यस्तै हो होइन। हतार चाहिँ गर्नु हुँदैन। अब मेरो एउटाले चाहिँ कमेन्ट गर्दै थियो, दाइ लोन तिर्न त धेरै गाह्रो होला जस्तो छ नि यसरी त भन्दै थियो नि। 6 महिना जति चाहिँ काम गर्छु, 6 महिना चाहिँ म काम नगरिकन बस्न सक्छु एन तेन भनेर त्यो सोच ल्याऊ। अब इनकेस काम पायो भने त गरिहाल्नु, तर 6 महिनासम्म चाहिँ अलिकति गाह्रै हुन्छ भने जस्तो सजिलो छैन 6 महिना जति चाहिँ है। 6 महिना जति चाहिँ अब भाषा पढ, आऊ, ठाउँहरू बुझ बिस्तारै। 2-3 महिना त 2 महिना जति त एआरसी आउन लाग्छ क्या। एआरसी बिना चाहिँ वर्क पर्मिट एप्लाई गर्न मिल्दैन, क्यारोड खोल्न मिल्दैन है। अनि त्यसपछि त्यही भएर चाहिँ के भन्छु भने 2 महिना त यतिकै जान्छ, कतिको त 6 महिनासम्म पनि एआरसी आएको छैन कि। मेरो आफ्नै साथीको पनि 6 महिनासम्म एआरसी आएको थिएन, 6 महिना पछि बल्ल आयो एआरसी उसको। त्यस्तो पनि हुन्छ कुनै कुनै कलेजहरू, चुतिया कलेज हुन्छ होइन। आमामाम, घाम त कस्तो मजाले लागेको हो। ए 6 महिनासम्म पनि वर्क पर्मिट त्यो आएन भने त फेरि लिगल्ली कसरी काम गर्छु त? काम गर्नै मिल्दैन नि त होइन। वर्क पर्मिट बनाएर त काम गर्नै मिल्दैन। त्यही भएर हुँदा चाहिँ अलिकति कलेज पनि सोचेर आऊ, अलिक राम्रो कलेजमा आऊ होइन। त्यही भन्छु, क्वेसनहरू सोध्नु होला, रिप्लाई गरिरहेको छु म, जेन्युन रिप्लाई गर्छु। कतिजनालाई मेरो कन्टेन्ट मन परिरहेको रहेछ, कमेन्ट गर्नुभयो। म योभन्दा खुसी मेरो केही पनि छैन क्या। यत्तिको खुसी हुनु म आफूले आफूलाई म भाग्यमानी ठान्छु। यतिको मेरो सपोर्टरहरू हुनुहुन्छ, म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु होइन। अझै पनि म भिडियोहरू ल्याउनु ट्राई गर्दैछु। अब यी गाइज, यी हिउँ हिउँ त घरको छतमाथि यत्रो परेछ है। खुट्टा खिच्नु त नहुने थियो है। एउटा कुरा लेखौँ न त है, ठ्याक्कै याद आयो कि, ठ्याक्कै याद आयो कि, ट्याङ्गै दिमागमै हाने कि। 1K family on YouTube. 1K family on YouTube guys, 1K family on YouTube. क्या हाम्रो युट्युबमा चाहिँ 1K family 1K membership पुगिसकेको छ। एक दिनमा 20 सब्सक्राइबर बढिसकेको छ गाइज। 1010 त्यसै पुगिसकेको छ होइन हाम्रो सब्सक्राइबर। अब यसरी नै यहाँ चाहिँ के थप्न पाऊँ, जिरो थप्न पाऊँ। सुन है, सुन गाइज, सबै कुराहरू बिस्तारै पुरा हुँदो रहेछ। अनि कस्तो राम्रो देखेको यार गाइज, कस्तो राम्रो देखेको। Wow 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 guys, wow, 1K family on YouTube. यो त फोटो खिचेर राख्नु पर्ला यार, दामी देखियो है। एउटा फोटो हान्नुपर्छ क्या हो यसरी है, एउटा थम्बनेल जस्तो कस्तो देखिरहेको छ। एउटा फोटो हाल्छु है, अनि फेरि म ब्याक आउँछु है। खासै खासै देखिएन छ के, अहिले देखियो। यो 1K family पनि आउनु पऱ्यो, मेरो फेस पनि आउनु पऱ्यो कि, आएन छ अहिलेको भिडियोमा त। अहिले कसो गर्दा आउँछ? ल यसो गर्दा चाहिँ आउँदो रहेछ। मैले चेक गरेँ, भिडियो त चेक गर्नु पऱ्यो। यी यति गऱ्यो भने चाहिँ 1K family on YouTube, 1K family on YouTube. बधाई छ मलाई, बधाई छ। हामी चाहिँ 1K family members पुगिसकेको छौँ युट्युबमा चाहिँ। यो चाहिँ मेरो लागि चाहिँ एकदमै खुसीको कुरा हो। यति मेम्बर, यति 1K भन्दाखेरि थोरै लाग्ला होइन, ठुलो युट्युबर अथवा ठुलो मान्छेहरूलाई अथवा नबुझ्ने मान्छेहरूलाई थोरै लाग्ला, जहाँ अब 1000 त हो भन्ने हुन्छ नि। तर 1000 भनेको नि एकदमै धेरै मान्छे हो क्या मेरो लागि चाहिँ। म चाहिँ यो 1K पुऱ्याउनकै लागि अहिलेसम्म दुःख गरेको छु कि। अब भनेपछि बिस्तारै ग्रो हुन्छ, बिस्तारै ग्रो हुन्छ। अहिले त धेरैजनाले मलाई सपोर्ट गरिरहनु भएको छ, म एकदमै खुसी छु क्या, एकदमै खुसी छु। यति सब्सक्राइबर पुऱ्याउन चाहिँ मैले सुरुमा चाहिँ मेरो आफ्नै साथीको फोनबाट भिडियो बनाएको, निशान पौडेल भन्ने। मैले हिजो एउटा सानो छोटो भिडियो पनि हालेको थिएँ। उसले चाहिँ मलाई यो धेरै हेल्प गरेको छ एकदमै। सुरुमा मेरो फोन थिएन, उसले नै मलाई युट्युब सुरु गर्नुपर्छ है भनेर चाहिँ मलाई अलिकति भए पनि उसले चाहिँ हल्का हुन्छ नि लाइक मोटिभेट गरेको थियो मलाई। त्यस बेलासम्म मलाई भ्लग भन्ने केही पनि थाहा थिएन, के हो के हो भ्लग। मेरो सुरुको भिडियो हेर्नु, म एक दिन रियाक्सन पनि गर्नेवाला छु त्यो भिडियोमा। मलाई त्यो बेला कस्तो लाग्थ्यो भने भिडियो चाहिँ यो क्यामेरा अफै नगर्ने क्या, म बनाएको बनाइ गर्ने क्या। कलेजबाट रुमसम्म पुग्दाखेरिसम्म पनि म बोलेको बोलै बोलेको बोलै छु क्या, त्यस्तोसम्म थिएँ क्या, म पागल भएको थिएँ क्या। कस्तो होला है म भनेर म आफै अहिले हेर्दाखेरि म सोध्छु क्या, म यो कहिले पनि यो क्यामेरा अफ गरेर फेरि अर्को लाइक हुन्छ नि कस्तो भने, अब अहिले त म भिडियो बनाउँदाखेरि बेला बेलामा रोकिन्छु नि त, बेला बेला अफ गर्छु अनि फेरि अर्को ठाउँमा गएर सुट गर्छु। त्यस बेला चाहिँ म कलेजबाट बोलेको बोलै छु, बोलेको बोलै छु, बोलेको बोलै छु, बोलेको बोलै छु क्या, त्यो घरदेखि त्यो कलेजदेखि रुमसम्म म बोलेको बोलै छु क्या, त्यस्तोवाला भिडियो छ क्या त्यो भनेको चाहिँ। त्यस बेला मलाई थाहा थिएन पज गर्नुपर्छ भन्ने पनि। ए आज हामी 1K पुगेको छौँ। मेरो 0 सब्सक्राइबरदेखि अहिलेसम्म 1K पुगेको छ। अब कतिजनाले त मेरो बिल्ला पनि गर्यो पहिला होइन, तेरो पुग्दैन त सक्दैनस्, तेरो कहिले चाहिँ पुग्छ यसरी सब्सक्राइबर, 3-4 वर्ष भयो भनेर हेप्छन् होइन। म ठिक छ, हेप्नेले हेपुन्। म चाहिँ यो मेरो मैले यो मेरो इन्टेन्सन चाहिँ कस्तो भने म युट्युबबाटै पैसा कमाउँछु, म धनी बन्छु भन्ने होइन। मैले चाहिँ एउटा मेरो मेमोरिजहरू, मेरो म आज 4 वर्षदेखिको मेरो त्यहाँ अलिक भए पनि केही सम्झनाहरू रहेको छ त्यो भिडियोमा चाहिँ। त्यही भएर त्यो भिडियोहरू हेर्दा चाहिँ म खुसी लाग्छ मलाई चाहिँ, म यस्तो थिएँ, अहिले यस्तो भएँ जस्तो मलाई फिल हुन्छ। त्यही भएर चाहिँ म यो युट्युबहरू खोल, टिकटकहरू खोल, तिमीले आफू आफूलाई चिन्ने मौका पाउँछौ क्या। त्यसो गर्दाखेरि चाहिँ म कस्तो थिएँ रहेछु, अहिले कस्तो भएको छु, आफूले आफूलाई चिन्ने मौका पाउँछौ। युट्युबहरू खोल, भिडियोहरू हाल, म त भन्छु है, होइन? जस्तो सुकै होस्, मेरो फोन थिएन मैले भिडियो बनाउँदाखेरि पहिला, अहिले मसँग आफ्नै फोन छ, आइफोन छ, होइन? मेरो पिक्सेल छ, ल्यापटप छ, I have everything के, एभ्रिथिङ के। म बिस्तारै अरू अरू पनि किन्न जाँदैछु, होइन? बिस्तारै किन्छु, बिस्तारै हुँदै जान्छ सबै कुरा। सुरुमा मसँग फोन थिएन, मैले साथीको फोनबाट बनाएको हो। निशान पौडेल भन्ने मेरो एकदमै मिल्ने साथी हो, अहिलेको पनि मिल्ने साथी हो, होइन? उसले चाहिँ मलाई यो युट्युबमा आउनको लागि चाहिँ एकदमै धेरै सपोर्ट गरेको छ, एकदमै धेरै। बिचरा उसले हुन्छ नि, लाइक केही त्यो के भन्छ, एउटा के भन्छ क्या त्यसलाई, एउटा के भन्छ, त्यो शब्दै आएन क्या मलाई, ठ्याक्कै आएन कि, विथआउट के भन्छ त्यसलाई, एउटा हुन्छ नि, एउटा त्यो शब्दै आएन। त्यो फाइदा उठाउने विचारले होइन क्या, त्यो निस्वार्थ भावनाले चाहिँ मलाई हेल्प गरेको छ क्या। निस्वार्थ भावनाले चाहिँ मलाई अहिलेसम्म सहयोग गरिरहेको छ, एउटा हुन्छ नि, इन्डाइरेक्टली भए पनि हेल्प गरिरहेको छ क्या, निस्वार्थ भावनाले के हुन्छ नि, लाइक त्यस्तो साथी पाउनु चाहिँ भाग्यको कुरा हो। उसले स्टिल अहिले पनि मलाई धेरै नै सपोर्ट गर्छ, धेरै नै, होइन? आज 1K पुगेको छ, भोलि 2K पुग्छ, 3K पुग्छ, बिस्तारै 10K पुग्छ, बिस्तारै 1 लाख सब्सक्राइबर पुग्छ यो अर्मल फ्यामिलीमा। लेखेर राख्नुहोस्, एक दिन 1 लाख नपुऱ्याएसम्म म छोड्नेवाला छैन क्या। एक दिन न एक दिन त मेरो 1 लाख सब्सक्राइबर पुग्छ, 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 पुऱ्याउँछु। मेरो कपाल फुलोस् अथवा जुङ्गा फुलोस्, जे जे फुल्ने फुलोस्, तर म 1 लाख सब्सक्राइबर पुऱ्याएरै छोड्छु, होइन? त्यो चाहिँ मेरो बाचा भयो, लेखेर राख्नुहोस्। अब कतिजना हेटर्सहरू हुनुहुन्छ, हुनुहोस्, म I don't care क्या, I don't care हेटर्सहरू। हेटर्सहरू ल 100%मा 10% होला, 90%ले मलाई माया गर्छन्, मलाई सपोर्ट गर्छन्, भयो, पुग्यो मलाई। अब I am going to writing something, okay? I appreciate, guys, I appreciate, okay? I appreciate, guys, everyone, everyone. I appreciate, okay? छु, छु, खुसी छु, मनबाट खुसी छु। यो पुरै रुममाथि नै पो लभली देखिरहेको छैन त? एप्रिसिएटको स्पेलिङ चाहिँ मिल्यो कि मिलेन गाइज? अहिले त फेरि यो कोरिया आएर होला इङ्ग्लिस सब बिर्सिसकेँ। APPRECIATE, appreciate, spelling मिल्यो? मिलेन भने पनि बुझ्नु है, एप्रिसिएट भनेको भनेर है। अब नमिले के गर्नु त, होइन? नमिले गाह्रो छ, गाह्रो छ। तर कस्तो राम्रो लेखिरहेको छु, लेटर हेर्नु न, लेटर होइन, कस्तो दामी देखिरहेको छ है। वाउ, कस्तो मिठो देखिरहेको छ क्या, मिठोवाला क्या वाला। 1K फ्यामिलीको लागि है, यो 1K फ्यामिलीको लागि चाहिँ म मनैबाट। टाढा भए पनि मेरो माया गाढा छ नि। काँडा होइन प्रिय, फुलै फुलले सजाउला नि। के भनौँ, के भनौँ खै, भ्लग बनाउने, भ्लगमा के भन्ने, के भन्ने केही थाहा छैन। त्यही हो गाइज, आजको भ्लग चाहिँ। तल मासु पाक्दै होला मजाले, साथीले पकाउँछ मजाले मासु। जान्छु, खाना खान्छु। आजको भ्लग यति नै, सर्ट एन्ड स्विट। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अझै अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि हामी छिट्टै अझै माथि पुग्नुपर्छ नि त, होइन? ओके, I appreciate guys, मैले अलरेडी पनि भनिसकेँ। अझै पनि हामी माथि जाँदैछौँ, बिस्तारै जाँदैछौँ, step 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 माथि जाँदैछौँ। मेरो आज बेलुकाको काम नै छ, काममा जानुपर्ने हुन्छ। खाना खान्छु, एकछिन रेस्ट गर्छु अनि काममा जान्छु। त्यही हो गाइज, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, होइन? कमेन्ट गरिदिनु होला, कता कताबाट हेर्दै हुनुहुन्छ, के क्वेसन छ गरिदिनु होला। म सकेसम्म रिप्लाई गर्ने गर्छु, रिप्लाई दिइरहेको छु। युट्युबमा हेर्नु होला, सबको कमेन्टको रिप्लाई दिइरहेको हुन्छु, तपाईँको पनि दिन्छु। सो कमेन्ट गर्नु होला। Bye bye, take care guys, love you all.